यो खालको मात्रै पाउँछ है यहाँ चाहिँ साथीहरू। एकछिन खेलाउनु मन या तेरि आमा पानी परेको बेला चाहिँ साथीहरू खोलाको बगरै बगर लाग्यो है साथीहरू। आज चाहिँ हामीले जङ्गली माछा चाहिँ हन्टिङ गर्दैछौँ है। त्यो साथीहरू welcome back to another episode है। आजको एपिसोडमा चाहिँ हामी हाम्रो जङ्गलमा चाहिँ गएर चाहिँ दुवाली फिसिङ गर्नेछौँ भनेर चाहिँ आएको छौँ। सो let's see आज कति मारिन्छ है। धेरै भयो यताको माछा नखाएको र रमाइलो हुनेछ आजको भिडियो पनि। होप तपाईँहरूले पनि रमाइलो गर्नुहुनेछ। ओके, हेरेर इन्जोय गर्नु होला the vlog of ex Romeo Bagjora है त। र आज चाहिँ हाम्रो है केराबारीदेखि हाम्रो गेस्टहरू आउनु भएको छ। हेलो, हाम्रो सोल्टी है।
हेलो।
सोल्टी र हामी चाहिँ भेट्नु भएको कति भयो? धेरै भयो
झन्डै एक वर्ष।
है, त्यत्रो भयो। अनि पहिला आयो सोल्टीले चाहिँ मासतिरको पुरा हामीलाई दिइराख्नु भएको हुन्छ, तर यसपालि चाहिँ हामीले तलतिरको दिने भनेर सोल्टीलाई बोलाएको। अनि हामी खोला खालीमा हिँड्दैछौँ है आज चाहिँ। निलो निलो दहरको तल जान्छ है। यस्तोले फेरि क्या कोरिदिन्छ भने ए सानो कोर्दैन यसले, फेरि सानो चिलाउँदैन यस सिरुले फेरि दिएको है। जुकाले खाएर खत्तम भएछ गाईगोरु, सबैजना चरिरहेछ चौरीमा मजाले
अरे चुर्के चुर्के लानु कसले टोक आँखामा टोक बुकुनेलाई मै बुकुने बाबालाई टोकेर
आनन्द चरणमा दिइरहेछ त गाईहरू त्यहाँ।
घाँस त टन्नै रहेछ।
खोलामा चाहिँ यतिखेर चाहिँ नि पुरा गराईहरू डोड माछाहरू भेटिन्छ है। अनि खास गरेर चाहिँ यस्तो ठाउँहरूमा सेउलालाई मुनि बसाइदियो भाइ, चट्ट पानी बार छेक्न। यो दहमा चाहिँ ऊ त्यहाँभित्र कुरहरू छ है, यता मधेसको जङ्गलको कुरहरू चाहिँ त्यस्तोमा हुन्छ। अहिले फेरि आएर सबै छान मार्नु भन्छ। आधी पानी चाहिँ सुक्यो अहिले चाहिँ, त्यहाँबाट पट्टा हानेको थियौँ। यो कुरमा हामीले गर्नुपर्छ। यसरी नै हामी मार्दै मार्दै जान्छौँ अगाडि। ल मजाको ल
प्लास्टिक।
है साथीहरू, ल करिया पक्री तेरी आयो साथीहरू। ल बसिरहेछ। कत्रो छ यो त। अरे कहाँ गयो?
ठुलो रहेछ त, राम्रो।
अरे ए
भाग्न खोज्छ हौ।
ल ओए पढायो त साथीहरू। ल पक्र पक्र भाइ, उप्ची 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 तैँले
पानी फाल्दैन म त।
अरे कहाँ गयो? कति छिटो लुकिदिन्छ है हिलोमा यार। ल पकड भाइ, मिल गया। अरे यहाँ चाहिँ स्पेसल डोड मात्रै छ है साथीहरू यहाँ चाहिँ।
मिल गया, मिल गया।
ल
झन्डै भएको।
ल है साथीहरू, यहाँ चाहिँ स्नेल पनि भेटिन्छ है। ल यो खालको स्नेलहरू अस्ति नै हामीले आएको थियौँ खोज्दै, यस्तो पनि पाउन सकिन्छ यहाँ चाहिँ पुरै। यतिखेर चाहिँ है हाम्रो मार्दै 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 जाने बेला भइसक्यो साथीहरू, र रमाइलो मोमेन्टम भइरहेको छ है जङ्गलमा पनि। हामीले अब धेरैको बादमा चाहिँ यसरी फिसिङ गरिँदैछ यहाँनिर चाहिँ एकदम मजाले है। यो खालको है, यो खालको डोड माछा चाहिँ यहाँ हामीले चाहिँ धेरै पक्रिसकेको छौँ है साथीहरू। ल यसलाई चाहिँ खानु पनि मजा आउँछ होला। माछाहरू चाहिँ यस्तो दामी हुँदैछ यहाँ चाहिँ, सबै मासतिर चुको त्यो भएर सबै आउँदैछ। जति माथि सुक्दै सुक्दै जान्छ यो चाहिँ मुहान यता माथि है, सुक्दै गएपछि यो माछाहरू चाहिँ पुरै माथि क्या यस्तै आउँदो रहेछ है साथीहरू। ल आम्बो तगडा तरिकाले आयो माछा त तलसम्म पुरै। वाउ। ए ए ल यो खालको मात्रै पाउँछ है यहाँ चाहिँ साथीहरू। एकछिन खेलाउनु मन लाग्यो यसलाई चाहिँ।
यत्रो छ यहाँ चाहिँ ल, खतरा माछा।
आमा करि यहाँ ओइ आमा यहाँ सर
यस्तो मजा आइरहेछ आज चाहिँ मार्नु त। आमामा
यहाँ पनि रहेछ यार।
हो नि त यार।
खतरा भएको छ। ऊ यहाँ पनि छ क्या टन्ने। औ यहाँ रहेछ टन्ने करि हेर्न। आमा यहाँ चाहिँ
भाग्लै भाग्लै
बाघ धन्ने यार।
दामी दामी रहेछ त अनि।
आमा यार
आम्मा
ओ यस्तो भागिदिएको।
कस्तो तुफान हानेको यार।
कता छ ए यहाँ रहेछ।
आमा
आम्मा
त्यहाँ छ छ छ छ टन्नै छ यार, टन्नै छ। आमा
कताको हो?
यहाँ
यहाँ छ, यहाँ छ, पक्र पक्र, यहाँ छ, यहाँ छ, ठुलो एउटा ठुलो।
सानो पनि रहेछ। के हौ हातको पनि अल्झिन्छ सर।
तेरिका सानो मारिएन साथीहरू, तेरिका मजा आयो।
अर्को छ, अर्को अर्को छ, अर्को छ। पकाउनु त।
ओ तेरी
ल यार माछा टन्नै पो रहेछ यार।
अर्को पनि छ हौ त्यहाँ।
ऊ अझै रहेछ नि। आमा ऊ ए पुयाँ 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 कता गयो?
ल है साथीहरू, ए तेरिका कडा मारियो त यार।
एकैछिनमा यति माऱ्यो त।
बिचबिचमा हामीले तलबाट मार्दै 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 आएको थियौँ र चाहिँ लास्ट पोइन्ट थियो हाम्रो होइन। अब चाहिँ ओभरै भोक लाग्यो, अझै मार्थ्यौँ होला, ओभरै भोक लाग्यो। जति मारेको छौँ है त्यसलाई हल्का देखाएर चाहिँ तपाईँहरूलाई देखाउँछौँ है त कति मारेको छौँ। अनि त्यसको बादमा पकाएर खान्छौँ, भोक पनि लाग्यो है, रिङ्गट्टो चल्ला जस्तो भोक लागेर। सो let's move टोलीहरू।
ओके।
जता गए पनि हजुर पूर्वै रमाइलो भन्छ है। हामीले चाहिँ यो पोइन्टलाई चाहिँ कुक पोइन्ट चुज गरेको छौँ र यहाँ चाहिँ एकदम हरियाली यस्तो मजाको ठाउँ लाग्छ जहिले पनि। पिस छ नि त यता पनि अनि यता पनि पिस छ। लु चुला बनाए भाइ, दुईवटा चुला बनाउनु ल। अनि यहाँ आज हामीले चाहिँ पकाएर खान्छौँ है। आज मारेको माछा, माछाको झोल अनि भात खानेछौँ यहाँ बसेर है। अब त हामीले कति माछा मारेछौँ यहाँनिर। या तेरी ए भएको यहाँ बस्नु हौ राजा। अब यस्तो धेरै माछा मारेको छौँ साथीहरू हामीले चाहिँ। यस्तो दामी दामी माछा छ है साथीहरू, सित्रा माछा एन्ड यो डोलको माछा। ढुङ्गासुङ्गा चाहिँ केलाउनु पर्ने रहेछ। सेती पनि मारेको थियौँ हामीले है। यो खालको चाहिँ हामीले चाहिँ स्पेसली माथि हिल साइडको रिभरमा चाहिँ भेट्ने गर्छौँ, तर यहाँ हाम्रोतिर पनि हुन्छ। अनि यहाँको स्पेसल भनेको चाहिँ यहाँ छ डोल, यो वाला। इस सिल्ली भएर भाग्दैछ साथीहरू। ल ल सफा गरेर ल, धेरै धेरै छ माछाहरू, स्पेसली यो डोडहरू चाहिँ दामी छ। ल है मलाई चाहिँ यहाँ सिङ्गीले घोचेछ है, कस्तो पोल्दैछ है। ती चाहिँ माछा मारियो अहिले। अब यसलाई चाहिँ यस्तो दामी फ्राई बनाएर चाहिँ ठ्याक्क खानुपर्छ है साथीहरू। आमै नि त को दाउरा बोकेर आउने? स्याबास, यतिले चाहिँ हाम्रो भात पाक्छ। यहाँ चाहिँ कति खालको माछा छ है, पैया माछा, सानो सानो सिद्रा माछाहरू है। यहाँनिर चाहिँ प्रन फिस पनि है, यति दामी। स्पेसली आजको टार्गेट चाहिँ यो वाला माछा हो। अनि होस् मिठो हुन्छ, ट्याक्कै पनि त्यो खतरै छ। बोतल काटेको उसबाट चाहिँ है ठ्याक्कै यो खालको। कस्तो चिप्लो हौ यो ढुङ्गा। चुला बनाऊँ भनेको केटाहरू यार। ल अलिक मजाको बनाएर चुचो चुचो बनाएर क्या। सबजनाले आफ्नो टास्क यतिखेर चाहिँ मजा आउँछ क्या जङ्गलमा यतिखेर आनन्द भोक लागिरहेको बेला च्या गरेर सुनेर शान्त मनमा बस्नुको मजै अलग्गै हुन्छ। यहाँनिर चाहिँ हाम्रो टास्कहरू चाहिँ जारी भएछ मजाले। यस्तो ओसिन्छ है, बोल्नु मान्दैन पानी परेको बेला चाहिँ साथीहरू। यो आगो बाल्नु यति गाह्रो पऱ्यो।
सोल्टीले घुमी खोजौँ न अन्त।
ए के घुमी खोज्दै अरे हौ सोल्टीलाई।
हुन्छ।
कहाँ जानुभएको थिएछ तपाईँ?
एकछिन म आइहालेँ।
च्याउ टिप्नु? त्यसको दाउरा हो त्यहाँ।
बसाइदे बसाइदे भाइ,
के टिप्न रे? दाउरा। दाउरा चाहिँ भेने के हो, सितेन उयो भयो क्या हो? पोतो लाउनु पर्थ्यो नि, भरे कालो हुन्छ होला।
अलिकता अलिकता।
माटो अलिकति लगाइदिएको।
बल्ल आगो पक्रियो। पानी परेर भिजेपछि फेरि काम छैन हौ।
यो चाहिँ छिप्पिएको रहेछ माया गरेर यो
भात पकाउनु पर्छ है साथीहरू। अझै ल अझै
केले भन्छ?
अझै ल
ए नयाँ रहेछ नि।
ल ढाकिदियो कहाँ।
त्यो त राम्रो त महँगो त नि।
ल है माथिबाट घुगी लिनु झर्नु भएको छ यहाँ चाहिँ। घुगी भेटिँदैछ नि होइन?
भेटिँदैछ।
जे पनि भेटिन्छ नि यता त, खोज्नुपर्छ, मिहिनेत गर्नुपर्छ है।
आज चाहिँ घुँगी लगेर कान्छी बुवालाई बनाउनु लगाउनु पऱ्यो। माइली बुवाले दामी बनाउँछ, बिरामी छ। अब एउटा केटालाई ब्याट्री किन्नु लगाउनु पऱ्यो।
टोलीले यार यस्तो दामी केलाएर केलाएर दामी बनाइसक्यो। अनि हाम्रो स्पेसल सित्तान चाहिँ फेरि यहाँ छ है।
धमिलो नगरी बिस्तारै ढुङ्गाहरू पल्टाउनु नि।
दाउरा चाहिँ फेरि एकदम बेस्ट हो है। सखुवाको हाँगाहरू यस्तो मजाले खरो हुन्छ कि यहाँ फेरि आगै बल्नु मान्दैन।
यो चिज चाहिँ फ्राईको लागि चाहिँ रेडी भयो। अब चाहिँ मजाले टोलीले केलाएर आइसक्यो है। यो र यो फुल हाल्दा त्यसले चाहिँ मजाले फ्राई होस्। अब हाम्रो साथीहरू माछा फ्राई गर्नुको लागि चाहिँ हामीले तावा बसाएका छौँ र च्यालेन्जिङ चाहिँ यताबाट आइरहेको छ। अब चाहिँ कालो भएर यो त्यो डालीले भन्न ए त्यो यसरी भाग्दो रहेछ नि, कहाँ हुन्छ यत्तिकै यति गरेर ढाल्न सुन्छु।
पड्किन्छ।
तेरिका
त्यो लामो अझै लामो वाला बाँसमा हालेर हाल्नु।
टोली त भाग्दो पो रहेछ, सुइँ किन तर्सिन्छ भन्छ नि। ल यति हाल्नु नभाग्न हौ भाइ, भाग्नु हुँदैन क्या, कस्तो भाग्रेको सुइँ गर्ने रहेछ क्या।
कस्तो दामी छ।
तेरिका टोलीहरूलाई कुक राखेको त टाप हौ केटाहरू त यार, यस्तो दामी हुन्छ यो। ल यति यति गरौँ ल, गाह्रो छ साथीहरू मलाई यसलाई कुक राखेको आमा तर्सेको मृग जस्तो टाप यार केटाहरू त यार।
तेल छिटो तेल छिटोको चाहिँ कस्तो साथी दाइ।
त्यही पनि ठिकै छ, ओके कोही बात छैन है, मजाको भइरहेको छ यहाँ। ल हाम्रो पहिलो फिस बान चाहिँ है यसरी बान लगाइसकेको छौँ फर्स्ट पेजको। धेर नहाल्न, सेकेन्ड लटमा गर्नुहोस् त्यसलाई।
मसला झारौँ न।
पर्छ जस्तो छ।
कस्तो दामी रातो निस्किँदो रहेछ नि यो पनि फुल फ्राई भयो भने त।
यो चाहिँ हाम्रो सिलौटा एन्ड लोहोरो माछाको लागि स्पेसल यो तोरी है, अलिअलि पिस्न। यसले चाहिँ दामी फ्लेभर दिन्छ जुन चाहिँ हामी सुप खान्छौँ त्यसको लागि चाहिँ।
तेल पो थोरै हुन्छ क्या, त्यो हालिदिउँ न नि।
यस्तो स्पेसल हो यो चाहिँ टोडो हिले माछाको यो चाहिँ फ्राई हो। ए नभाग्न, भाग्नुलाई पारी हुन्छ टोलीहरू त, भाग्नुलाई चाहिँ बिउ हालेपछि आउँदैन त हौ।
भागेको हो दाइ। पानी हालिदिनु।
अब नुन पनि हाल्नु त अनि गल्छ अलिक हालिसकेको।
नुन हालिसकेको छु।
यस्तै छ है साथीहरू, खोला खालीको पकाइ है, झाडी जङ्गलको जिन्दगी। यस्तो मजा आएको टोलीहरू चाहिँ आनन्दको गरिरहेछ। बल्ल हाम्रो यो साना खालको फिस चाहिँ यति स्पेसल भएको छ कि चुरुम चुरुम हुने भयो। यसलाई चाहिँ त्यहाँ ग्रेभी पनि तयार हुँदैछ, यसलाई आधी त्यो आधी यसमा खान्छौँ हामी है। ग्रेभी चाहिँ रेडी हुँदैछ है। अब चाहिँ हल्का ग्रेभी लाएर जङ्गली माछाको च्याट्टसँगले ग्रेभी मिलाएर खाँदा कस्तो दामी हुन्छ ल। यता फेरि यस्तो दामी हुँदैछ है। तोरीको दानाको है
भयो होला हौ।
अर्धपट्टि हालेको छु यहाँनिर चाहिँ हुन्छ त्यति भयो।
सब जान होइन।
अब चाहिँ हाम्रो सुप चाहिँ है दामी भएको छ। अब यसमा चाहिँ हामीले फ्राई गरेको चिजहरू चाहिँ है, यो चाहिँ असलाभन्दा चाहिँ कम छैन है, यो चाहिँ हाम्रो मधेसको असलै भन्दा हुन्छ। एउटा देखायो नि त असला। यो साथीहरू टोटली फ्राई छ है। आहा यस्तो मजा आउने भयो अब त। यता कुनै आधी हाल्दौ कि कसो गरौँ हौ? यो हो नि त हो, यो आधी हाल्दै भयो त्यसको त्यो झिङ्गेहरू चाहिँ नहाल्न। अरू या आमा एच हुन्छ, त्यति खानु छ अचारको रूपमा कि कसो गरौँ?
भयो होला हौ त्यति।
यो हो नि त, लु बाबा ल।
बिस्तारै चलाएको भयो झोली यो। चिसो आउँदैछ नि त।
माथिको टोली चाहिँ फेरि यसले लगेको थियो घुङ्गी पक्रिनु भनेर। ल है साथीहरू, घुङ्गी आमामामा यो नि त ल झिङ्गे माछा पनि पक्रिनु भएछ यार।
झिँगे चाहिँ मलाई इनफ हुनेछ आज।
झिङ्गे पनि त्यति धेरै भेट्नुभयो। ल स्नेल है साथीहरू, यति धेरै छ। आमामा यो त 2-3 किलो त होला यहाँको त यार।
3 किलो जति छ।
यस्तो दामी दामी छ यहाँ त स्पेसल। अब सोल्टीले फेरि झिङ्गे खाएर फेरि है छोडिदिनु नि, अहिले भरे निकाल्नु
बाहिर निकाल्दा त सेतो पो हुने रहेछ झिँगे।
झिङ्गे। यस्तो छ है।
होइन, कालो त कालै छ त,
ल यो चाहिँ हामीले है खोला खालीमा आएर चाहिँ मन्साउनु पर्ने हुन्छ।
बच्चाले काटिँदैन नि सोल्टी।
त्यहाँको टक्क लिएको मन्साएको है पर लगाएर राखिदिनुपर्छ। यो चाहिँ स्पेसली फर जङ्गली है, जङ्गलीहरूको लागि। अब चाहिँ बल्ल बल्ल है केटाहरू भोकले हङ्ग्री भएको थियो, दिनभरि पानी फ्याँकेर माछा मारेर अब चाहिँ हामी बसेर खाने भयौँ।
कति हटाउनु त अलिकति यस्तै होस् न ल, तेल छ कि यहाँ।
ल अब चाहिँ हाम्रो है मजाले लेआउट भयो, च्याट्ट खानुपर्ने हुन्छ यसलाई बसेर है। अब केटे सर्भ गर्नु तयार?
भान्जा
खै त बोल्दैस् त,
तयार हो नि दाइ।
तयार छौ भन्न।
त्यो झिँगे भएको उता
केटी सर्भ गर्नु तयार?
सोल्टीले छोड्नुभयो, सोल्टीले छोड्नुभयो दारू।
पहिले पाहुनाले ठुलो सोल्टीलाई, झिङ्गे भएको ठुलो सोल्टीलाई चाहिँ झिङ्गे झिङ्गे।
खान्छ नि कोही।
ल
ल यति बेला चाहिँ है हाम्रो रमाइलो मुभमेन्ट सुरु भएको छ है बल्ल बल्लको पर्खाइमा।
खै ल सेवा ल मलाई यही दिएर मैले यो पक्रिहालेँ। ल
आजको दिन यसरी रमाइलो गरियो, स्पेसली हाम्रो सोल्टीहरूको लागि थियो।
मेरो करेन्ट खै सेवा गरेको।
ल
मै बस्दा हुन्छ दाइ।
ए बस्न जहाँ बस्नु मन लाग्छ त्यहीँ बस्नु।
अलि त सर्न बिस्तारै।
ल ल साथीहरू, अरू बेला चाहिँ है उहाँले चाहिँ हाम्रो लागि चाहिँ धेरै हेल्प गर्नुभएको थियो है। उहाँहरूको एरियामा जस्तै हिल साइडको रिभरमा चाहिँ हामी गएर फिसिङ गर्ने गरेको थियौँ र आज चाहिँ स्पेसली उहाँलाई इन्भाइट गरेको थियौँ र उहाँले सहजै स्वीकार गरेर आउनुभयो। यहाँको अर्ग्यानिक चिजहरू कलेक्सन गर्नु सोल्टी, झिङ्गे घुँगी है।
हजुर, झिँगे, घुङ्गे, गराई, हिले, गमटा।
ल केटा, अब फेरि हामी माथि चाँडै जानेछौँ है र आउनुभएकोमा स्वागतम भन त केटाहरू।
आउनु भएकोमा स्वागत।
आउनुभएकोमा स्वागतम।
ल है अब चाहिँ हामी सुरु गर्छौँ ल साथीहरू। ल ready?
Ready.
Okay ready, 1 2 3 go. ल है साथीहरू,
हो त हाम्रो दावा भाइ चाहिँ छुटेछ।
त्यो भाइ बिमारी छ अरे हौ। र यहाँको है यहाँको एकदम लोकल भन्दा पनि लोकल हिले गराई पहिले हामीले बल्छीमा मार्थ्यौँ, अनि त्यो चिजहरू चाहिँ यसपालि चाहिँ खानु पाइँदैछ। स्पेसली गराई भन्दा पनि डोँड है यति ठुलो ठुलो छ, यसलाई टोटली हामीले डिप फ्राई गरेको थियौँ। र सोल्टी चाखेर बताउनु त सोल्टी, बुदुना मिठो कि यहाँको गराई मिठो, हिले गराई मिठो?
हेर्दै यहाँ पनि टेस्टी छ, मिठै छ।
दामी छ त यो पनि।
वा
हिलो बनाएको छैन।
यसले चाहिँ के फ्लेभर ल्याएको छ भने जस्तै अघि हामीले तोरीको गेडा पिसेको थियौँ नि है, तोरीको गेडाले यति दामी यसको सुपमा चाहिँ नि अर्कै खालको फ्लेभर दिन्छ क्या।
अनि यो झुम्का यिनीहरूतिर अनि कस्तो दामी बनाएको थियो, खुकुरी मात्रै लाएर।
तोरी चाहिँ ल्याउनु पर्ने छ। अब मासतिर आउँदाखेरि तोरी बोकेर जानुपर्छ सोल्टी, अलिकति तोरीको गेडा पिसेर सुप बनाएर खान्छ मजाले। टेस्टी भएछ त साँच्चै नै मजाक मजाकमा।
हाम्रो दिदी नन्द दाइलाई ल्याउनु पर्ने रहेछ होइन।
काम छैन तिम्रो।
त्यो ठुलो माछाले पो दामी दियो त हौ है।
उसलाई त्यहाँ भात छ। यो चाहिँ दामी टेस्ट, यो चाहिँ राम्रो टेस्ट आएको।
कस्तो दामी टेस्ट दियो क्या।
आइज, भोक लाग्यो तँलाई पनि? ल ल ल, माछा पनि खा।
ए छेउमा नदिनु,
माछा खान्छ ले?
खान्छ।
दामी, मजा आयो।
ल दामी।
ल मिठो छ।
ओभर।
अनि हाम्रो आदर्श भाइले चाहिँ एक वर्षमा खाएको है, एक वर्षसम्म चाहिँ
एक वर्षपछिको यात्रा हो,
उसले केही खाएको थिएन माछा मासु। अनि एक वर्षपछि चाहिँ उसले खाँदाखेरि चाहिँ कस्तो फिल भएछ आज?
एकदम दामी मिठो।
खानु मन लागेको थियो बिचमा, तर किन नखाएको अरे?
खानु हुँदैन थियो,
ल है साथीहरू, के गर्नु, कसैले अब आफ्नो सन्तान गुमाएपछि होइन, बाबाको लागि भए पनि उसले खाएको थिएन र बाबा खसेको चाहिँ एक वर्ष कटिसकेको छ, त्यही भएर बल्ल बल्ल उसले खानु पाउँदैछ। जे होस् है, मजा आयो है, हरर भयो होला है।
दामी।
ए मामा, अब यता जान्छौँ हामी फेरि, हाम्रो सोल्टीहरू फेरि है। बुधुरा मिठो कि हिले मिठो हो सोल्टी?
उस्तो छ टेस्ट चाहिँ, अलिक माथिकै राम्रो छ भन्छन्, तर मलाई उस्तै लाग्यो टेस्ट चाहिँ।
माथिको त माथिकै हुन्छ नि हौ। आम्मामा,
बुझ्न जति अलिक टेस्ट छैन।
छैन कहाँ बुझ्दैन जस्तो टेस्ट हुन्छ हौ। यसले चाहिँ कराईमा हानिदिएको छ। आमामा, ल गुड भाइब्स है, रमाइलो। यो चाहिँ नि यस्तो दामी फ्लेभर फ्याँकेको छ यसले चाहिँ। र यसपालि हामीले लोकल खायौँ है। अब यतिखेर चाहिँ रेन्नी बेसी भएर चाहिँ हिल साइडमा जानु सकिँदैन, त्यही पनि हामी सोल्टीहरूसँग चाहिँ कोसिस गर्नेछौँ फेरि पनि अब हिल साइडमा गएर चाहिँ एउटा नाइट क्याम्पिङ होइन, अनि एउटा हिल साइडको फिसिङ गर्ने। यता खाँदा खाँदै क्या यसको टेस्टले गर्दाखेरि बोल्नु मन लाग्ने क्या,
ज्वाइँले माछा खान्छ खाँदैन ज्वाइँले माछा खान्छ खाँदैन।
खायो नि।
यस्तो मिठो छ।
अहिले जाँदा मिसिन लिएर जान्छु नि।
दामी, सुपर। उता पुतलीलाई दिनुपर्छ लास्टमा, लास्टमा दिउँ न।
खान त हाल्दैन भात थप्नु भयो, अहिले खानु थप्नु भयो।
ए भात छ केटा,
के भनेको
धन्न कुकुर पनि आयो
खानु दिँदैन।
मेरो पनि जान्छ नि लगाउनु।
कुकुरलाई राखिदिउँ कि
अनि सब तल कति हान्छ त्यो हाल्छु, अनि हाल्दा त मलमाल माछा
माथिको त्यो अस्ति नै त्यो होटलको नक्कली कि के थियो नि, त्यो हामीसँग क्याम्पिङमा जाने कुकुर छ अहिले।
कुकुरलाई दिनु होइन, यति कुकुरलाई दिनु। कुकुरलाई
छ खैरी
ए अनि दिन्छ
तपाईँमा भएको
जान्छ नि त्यो।
त्यसलाई पनि लगेको।
पछाडि जान्छ नि त।
यो दुइटा लगाएर आएको, करेन्ट लगाइदिएको त घर आइगयो। अनि भए चासोमा जाने भरे
अँ आएर कि अनि टाँसेको
ल है, कुकुरले हड्डी छोड्ला तर करियाले के छोड्दैन अरे।
कराई छोड्दैन।
ल है साथीहरू, रमाइलो भयो ओभरअलमा। यस्तो मजा आयो लास्टमा आएर चाहिँ यति रमाइलो गऱ्यौँ हामीले, यस्तो मिठो खानु पायौँ यहाँनिर। अनि त्यही भएर कुकुरले हड्डी छोड्छ तर कराई छोड्दैन कसले?
परिवारले
ल ठिक छ, बिस्तारै बिस्तारै खाउँ रमाइलो तरिकाले।
परिया सोल्टी
हाम्रो सोल्टीले पनि भोक लागिरहेन, मजाले दिनुभयो। घुमी खोजेर भोक लागेको थिएछ नि त है।
हजुर
ल है, अब चाहिँ साफसफाइ गरेर जानुपर्ने हुन्छ।
होइन जाँदाखेरि
कुकुरलाई पनि मजा आएछ लास्टमा ओभरअलमा चाहिँ। लु खा पुतली, यसको नाम के अरे?
ठिकै।
पिकु।
पिकु, पिकु।
यत्रो खानुभन्दा धेरै जिकाले खाइहालेछ।
अहिले चाहिँ है हाम्रो ठाउँलाई निट एन्ड क्लिन गरेर हामी जानु आँटेको छौँ है, जस्तो त्यो त्यस्तै है। अरू आउँदा चाहिँ यहाँ पुरा देख्छु बियरको बोतलहरू यत्तिकै यहाँ फुटाएर फ्याँकिरहेको होइन, जताततै कचडा बनाएर हामीले चाहिँ टकाटक बनाएर जाँदैछौँ। यसरी निट एन्ड क्लिन राख्ने हेबिट गर्नु होला है। जो पनि आउनुहुन्छ आउटडोर कुकिङ, आउटडोर इन्जोय गर्न आउनुहुन्छ भने त्यसरी गर्नु होला। अब चाहिँ हामी जानुको लागि चाहिँ सबै टकाटक सबैजनाले रेडी भयौँ। ल हाल भयो प्लास्टिक, त्यो काम लाग्छ पानी परेको बेला। लागौँ।
लागौँ लागौँ।
लागौँ है टोलीहरू। ल है साथीहरू, आजको दिनमा हामीले धेरै रमाइलो गऱ्यौँ है। तपाईँहरूले पनि यस्तो जङ्गली लाइफ हेरेर चाहिँ धेरै रमाइलो गर्नुभयो होला, तर यो काँसले हामीलाई चाहिँ यस्तो कोर्छ है। ओके, आजको भिडियो के कस्तो भयो? हामीलाई चाहिँ धेरै रमाइलो भयो अनि जङ्गली माछा खानुको मजै अलगै। र यति भन्दै यो भिडियोलाई यहाँ समाप्त गरौँ, यताबाट जाउँ है।
ए, यताबाट पो हो?
अँ।
उताबाट पो हिँड्दै गरेको।
ल ओके साथीहरू, यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर जानु होला है त। The vlog of Extreme Bagdoda. Okay, thanks for watching us, thanks for joining us, see you next vlog.
Bye bye.